प्रतिनिधि सभा निर्वाचनका लागि 24 दिन बाँकी रहेको छ। राजनीतिक दलहरूले चुनावी गतिविधि तीव्र पारेका छन् भने निर्वाचन आयोगले ध्यान मतदाता शिक्षा कार्यक्रमतर्फ केन्द्रित गरेको छ। निर्वाचन आयोगले आम मतदातालाई निर्वाचनका बारेमा जानकारी गराउने उद्देश्यका साथ मतदाता शिक्षा कार्यक्रमलाई तीव्र रूपमा अगाडि बढाएको हो। मतदातालाई मताधिकारमा सचेत गराउने तथा सही मत सङ्केतका लागि प्रशिक्षित गर्ने उद्देश्यले निर्वाचन आयोगले डिजिटल प्लेटफर्ममा निरन्तर सचेतना सामग्री सम्प्रेषण गरिरहेको छ। मतदातालाई सही र वास्तविक सूचना प्रदान गर्ने तथा मत बदर हुने अवस्थालाई कम गर्न शिक्षा कार्यक्रम अगाडि बढाइएको आयोगले जनाएको छ। प्रभावकारी मतदाता शिक्षाले मतदातालाई मतदान प्रक्रिया, मत सङ्केत र मिथ्या सूचना पहिचान गर्ने क्षमता अभिवृद्धि हुने तथा स्वतन्त्र, निष्पक्ष तथा विश्वसनीय निर्वाचन सुनिश्चित गर्न महत्त्वपूर्ण भूमिका खेल्ने आयोगले विश्वास लिएको छ। प्रतिनिधि सभाको निर्वाचन आगामी फागुन 21 गतेका लागि तय भएको छ। प्रत्यक्ष निर्वाचन प्रणाली मार्फत 165 सदस्य र समानुपातिक निर्वाचन प्रणाली मार्फत 110 जना निर्वाचित हुने संवैधानिक व्यवस्था रहेको छ।